स्कुलको ड्रेसबाट अनि फुत्त हाम फालेर अनि यही कपडामा ठुलिने हो। के चाहिँ यसो मोलखातमा हाम फाल्नुहोस् ल, हाम फाल्नु गोबरमा के, गोबरमा हाम फालेर अनि ठुली हुने के, कस्तो राम्रो हुन्छ, युनिक पनि हुन्छ।
तपाईँको टाउकोमा हाम फाल्नु।
माथिबाट भक्क हाम फाल्दा गोबरमा घ्याच्याक्क पऱ्यो अनि उठ्दाखेरि ठुली भयो।
ती हामी तिन भाइमा केमा हाम फालेको थियो त्यस्तै?
परालमा हो क्या। क्यामेरा ओपन भयो अब हाम्रो ट्याक्कै 11 बजे।
यहीँ छ होला, यहीँ छ होला त, यहीँ चढाउँला।
यहाँ अब पैसा चढाउने कुरो हुँदैछ। यो लोकेसन पठाउला।
धेरै चढाउनु न फेरि क्यामेरा पनि भयो नि हुन्छ नि। मलाई यति ठुलो अवसर प्रदान गर्नुहुने हाम्रो शिव दाईलाई धन्यवाद। त्यस्तै गरी अब अडियोमा त यसै पनि दाईसँग जोडिने रहर पुरा भयो। त्यस्तै गरी भिडियोमा हाम्रो हिमाला गौतम हुनुहुन्छ आमा, उहाँलाई देख्ने बित्तिकै आमा नभए नि आमा भन्न मन लाग्ने कि है, पहिला पहिला भिडियो हेरिरहँदाखेरि। अनि आज उहाँकै छोरी भएर म खेल्न पाइरहेको छु, एकदमै खुसी छु। अब पुरा भिडियो त आएपछि हेर्नु होला कस्तो हुन्छ है। अहिले के भन्नुभयो अरे तपाईँले?
सिमै बाटोबाट फर्क्यो।
अहिले मलाई त्यो फर्स्ट भएको रोल नदिँदाखेरि
यस्तो हो क्या, खास अस्मिताको स्कुलको रोल हो कि फर्स्ट भएको अनि मेडल लगाएको, तर यी स्कुलमा पनि फर्स्ट नहुने भएर भिडियोमा पनि पाइनन् कि त्यो रोल। भर परेर आइछ अब कैलाई नरौ है आमा, तिम्री छोरीले घर गरेर खाइछ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो एउटा गीतको सुटिङ भइरहेको छ। केही दिन पछाडि नै आउँदै गरेको अस्मिताको एकल आवाजमा रहेको अत्यन्तै मिठो लोकगीत, जसमा डाक्टर शिव सुवेदीको शब्द र नन्दु परियारको लयमा रहेको गीत आज सुटिङ हुँदैछ। हामी सुटिङ स्पटमै छौँ। यो चाहिँ किर्तिपुरको मच्छे गाउँमा टक्क हाम्रो सुटिङ भइरहेको छ यो घरमा, र अन्य लोकेसन यता वरिपरि हुँदैछ। म ठ्याक्कै रेडी भएँ, रेडी भएर अब एकैछिनमा केटी माग्न जाने सिन ठक्क सुट हुँदैछ मेरो। यही घरमा आउँदैछु म माग्न। कतिचोटि बिहे गर्न पाइनी पाइनी। आज फेरि अस्मिता डल्लाकोटीसँग फेरि बिहा हुँदैछ मेरो यो घरमा। यहाँ एउटी नानी मुसु मुसु हाँस्दैछिन् यहाँ लुकिन पनि। अनि यहाँ सुट चल्दैछ। यहाँ क्यामेरा टक्क 2-3 सिन त सुटै भइसक्यो। अनि म चाहिँ अलिकति ढिलो मेकअप गरेर, किन भन्दा अलिकति 2-4वटा सिन खिचेपछि बल्ल मेरो छ, अनि त्यो कारणले अलिक ढिलो मेकअप गरेँ। अनि गरेर चट्ट भ्लग स्टार्ट गर्दैछु। पुरा हेर्नु होला, एकदमै छिट्टै आउँदैछ गीत शिव सुवेदी युट्युब च्यानल मार्फत। अत्यन्तै मिठो आमा बोलको गीत आउँदैछ। हामी आज टक्क सुटिङ गर्दैछौँ। तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है म। तपाईँहरूले नेपाली चलचित्र र लोकगीत सङ्गीत अथवा आधुनिक गीत सङ्गीतमा ट्याक्कै आमाको रोल खेल्नलाई कसलाई सुहाउँछ, को बेस्ट जस्तो लाग्छ कमेन्ट गरिदिनु त। सरर दिमागमा को आउँछ आमा भन्न साथ? नेपाली चलचित्र अथवा गीत सङ्गीतमा देखिरहेको पात्र आमा भन्न साथ को आउँछ दिमागमा, सट्ट कमेन्ट गरिदिनुहोस् है। एकछिनपछि म फ्ल्यास गर्छु को हुनुहुन्छ भनेर हाम्रो गीतमा चाहिँ। तपाईँहरू सबैजनाले अत्यन्तै रुचाएको व्यक्तित्व, मलाई स्पेसल्ली अत्यन्तै मनपर्ने कलाकार एकजना आदरणीय दिदी जो चाहिँ यहाँ आमाको रोल खेल्दै हुनुहुन्छ, अस्मिताको आमाको एकदमै मिठो गीतमा। तपाईँ कमेन्ट गर्दै गर्नुहोस्, एकछिनपछि म भन्छु ल। पानी पर्यो, कसले हो रे, कसले हो रे?
अनि शिव दाइले नि फेरि यताबाट ल रोज त भन्नुभयो, हेर त भन्नुभयो, अनि म त झन् ल हेर्नु तपाईँकै भयो भनेर
उहाँको आमा।
झोला खै नानीको? अस्ति झोला खै? ब्याग खै त? कालो ब्याग।
यस्तो
अँ।
यहाँ बस्नु यसरी।
ल एकछिन माया गर्नु है, आमालाई अँगालो मार्नु। ल जान्छ है आमा भन्नु।
सुटिङ स्टार्ट भयो हाम्रो।
कपाल सपाल कोरिदिएको, स्कुल पठाउने तयारी गरेको सिन सुट हुँदैछ। टक्क हल्का पानी परिरहेको अवस्था, छाता ओढेर पनि सुटिङ चालु नै छ हाम्रो। पछाडिको सिन चाहिँ छैन है, पछारिनु भएन।
ल यता उता उहाँ पर भएको सानो अस्मिता,
मलाई
यता राजेश दाई, यता हाम्रो अब मलाई माग्न आउने तयारीमा हुनुहुन्छ, तर मलाई खास जान मन थिएन, बाबुआमाले दिने कुरा यहाँ। मेकअप सुरु हुँदैछ, कोट प्यान्ट लाएर चटक्क मार्न।
पाइट पनि
रियलमा चाहिँ माग्न आउनु भएन, रिलमा माग्न आउँदै हुनुहुन्छ। ल
कतैबाट न कतैबाट पुगिहाल्छ।
माग्न हो
मेरो क्यामराम्यान अलि अल्छी पऱ्यो,
एकचोटि चेक गरेको
20 सेकेन्ड खिचेपछि भयो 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 भन्ने
होइन कि त्यहाँ लड्नु लाएर हो।
कहाँ गर्नु न, जानु जानु।
लड्न लाएर। कतिवटा सिन खिच्यौ तिमीले?
दुइटा, उताबाट एउटा यताबाट एउटा
दुईवटा सिन। के गरेको सिन त्यो?
मेकअप गरेको।
होइन भने क्या, त्यो अहिले मेकअप गरेको खिच्दैछौ कि तिम्रो चाहिँ के के खिच्यौ भिडियोमा?
ए अघि नै स्कुल गएको खिचेँ, स्कुलबाट आएको खिचेँ, त्यति हो।
ए त्यही हो,
र हाम्रो मेकअप भाइ हुनुहुन्छ, मेकअप म्यान।
त्यसो भए स्कुल गएर स्कुलबाट आइ पनि सक्यौ।
म त आइसकेँ।
हामी यहाँ अहिले मेकअप गर्दैछौँ।
त्यही भएर त फर्स्ट भएको रोल नानीलाई दियो नि।
ओके,
अहिले स्कुल गएर अहिले फर्केर आउने कसरी फर्स्ट हुन्छ?
ओइ के भन्नुभयो अरे तपाईँले?
सिनमै बाटोबाट फर्क्यो।
अहिले मलाई त्यो फर्स्ट भएको रोल नदिँदाखेरि
यस्तो हो क्या, खास अस्मिताको स्कुलको रोल हो कि फर्स्ट भएको अनि मेडल लगाएको, तर यी स्कुलमा पनि फर्स्ट नहुने भएर भिडियोमा पनि पाइनन् कि त्यो रोल। छोरीले गर्दैछिन् अब छोराछोरी
मलाई खै रिलमा भयो नि फर्स्ट भइदिउँ कस्तो हुन्छ अनुभव लिउँ भन्ने भयो थियो, त्यही नि पाइनँ। ठिकै छ।
पहिल्यै पढेर फर्स्ट भए अहिले जान्थेन नि रोल, पहिला पढेर बल्ल बल्ल धुकधुक पास हुने अनि त्यस्तो हुन्छ। कुन गीतको सुटिङ भइरहेछ भनिदेऊ त?
अब कहिल्यै नरहै आमा,
ए अस्मिता, म सक्दिनँ है यो हाल्न।
तिम्री छोरीले घर गरेर खाइछ। यही गीत हो।
स्टुडियोभन्दा अहिले पो राम्रो गएको त।
आइया, मलाई स्टुडियोमा गाउने मुड थिएन भनिदिने हो क्या।
ए हो, होइन म लाइभै गाएको हो भन्नु नि।
गरे हो।
अनि तिम्रो घरमा मकै टन्नै रहेछ,
ए मकै त हामी त मकैको धनी हो नि त, किनेर लाने भए लैजाने एक जुत्ता।
ससुरालीदेखि के किनेर लैजान्छ,
ससुराली भइसकेको छैन नि त अहिले, बल्ल माग्न जाने तरघरमा हुनुहुन्छ।
भएपछि लिएर आउने हो। आज सुटिङ हुँदै गरेको गीत एक लाइन सुनाउँछु ल। यो हुन चाहिँ अस्मिताको एकल आवाजमा हो, मैले अभिनय मात्र गर्दैछु, तैपनि ट्राई गर्छु है कस्तो हुन्छ। तिजको वरिपरि सुटिङ भइरहेको छ। आमा चेली बेटी भनिसकेपछि तिजको पनि भाइब्स आउने खाले छ, तर त्यो चाहिँ होइन, लोकगीत हो, तिजको गीत चाहिँ होइन यो। तिजको गीतलाई तपाईँले हाम्रो तिजको गीतलाई एकदमै माया गरिदिनु भयो, एकदमै धेरै धन्यवाद। यो गीतलाई पनि त्यत्तिकै माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। तर अब आज मौसमले अलिअलि यति बेलासम्म चाहिँ साथ दिइरहेको छ, हेरौँ के गर्छ होइन। पानी छ एकदमै धेरै, हिजो आज झरी छ, जति बेला सुट भइरहेको छ त्यति बेला एकदमै झरी छ। तैपनि अब सधैँ यस्तै यस्तै बेलामा तिजको गीतहरू हामी प्रायः यस्तै यस्तै बेलामा सुट गर्छौँ, झरी हुन्छ र यो लोकगीत पनि यस्तै झरी झरीको बेलामा परेछ, तर मौसमले साथ दिन्छ होला। कहिले काहीँ हो ज्वाइँ रुखो बन्नी त, रुखो बन्छन् कोसँग भन्नी त, भर परेर आइछ। अब कहिल्यै नरौ है आमा, तिम्री छोरीले घर गरेर खाइछ। कहिले काहीँ हो ज्वाइँ रुखो बन्नी त, रुखो भन्छन् कोसँग भन्ने त भर परेर आइछ। अब कहिल्यै नरौ है आमा, तिम्री छोरीले घर गरेर खाइछ। अब कहिल्यै नरौ है आमा, तिम्री छोरीले घर गरेर खाइछ। यो गीतको सुटिङ हुँदैछ आज। अत्यन्तै मिठो छ लोकगीत, तपाईँहरू सबैजनाले मजाले सुन्न मिल्ने, टक्क बसेर आनन्दले यात्रा गर्दा अथवा घरमा हुँदा अथवा तपाईँहरू अब टिकटक पनि खुल्दै नै छ, सम्भवतः यो सुटिङ भइरहेको दिन आज नै खुल्न सक्छ। सबैजनाले आमासँग टिकटक पनि बनाउन मिल्ने, आमासँगै हुँदा पनि बनाउन मिल्ने, सँगै नहुँदा आमादेखि टाढा हुँदा पनि बनाउन मिल्ने, अत्यन्तै मिठो। जो जसले आमालाई माया गर्नुहुन्छ, माया सबैजनाले नै गर्नुहुन्छ र सबैजनाले नै सुन्ने खालको गीत आउँदैछ है। एकदमै प्रतीक्षा गर्नुहोला। यहाँ सुटिङ भइरहेको छ। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको कलाकारहरू पनि हुनुहुन्छ र स्पेसली अस्मिता र मैले पनि अभिनय गर्दैछौँ। चिप्लो छ बाटो, लडिन्छ क्या हो। यहाँ सुट हुँदैछ एउटा, अर्को लोकेसन गएपछि फेरि म देखाइ नै हाल्छु है त।
स्कुल करियर सक्यो मेरो।
तर सक्यो स्कुल?
कस्तो सानो देखिनु भएको नाइनमा हो कि एटमा?
एटमा है हामी, ऊ सेभेनमा म एटमा।
ए सँगसँगै
ए उनी एटमै हो।
साथी बनाएर खेलाइदिनु नि मिल्दो रहेछ।
अब मेरो सानोको अस्मिता देखाएर साथीको कुरा गर्छौ तिमी।
अस्मिताको सानोको अस्मिता रे, तर
सानो अस्मिता
सानो अस्मिता ठुली
ठुलो अस्मिता भन्दा सानो अस्मिता ठुली भइन्।
लास्टै सानो देखिनु भयो।
के
ऊ यस्तो नै हो।
उसलाई देखाउनु पऱ्यो कि सानो अस्मिता त है, बल्ल मिल्थ्यो होला कि सुहाउँथ्यो होला।
सानो अस्मिता त यी नानी ठिक हुन्थिन्, नानी तर
फाइभमा पढ्ने सानो अस्मिता देखाउने मलाई।
उसले खेल्थ्यो होला कि तर
होइन, फाइभमा पढ्ने कसरी हुन्छ?
हामी भोलितिर मगम है।
यति खान्छु।
अस्मिताजी ठुली भइसक्नुभयो, भर्खरै सानो हुनुहुन्थ्यो, अहिले ठुली भइसक्नुभयो।
अहिले म त कति सानो, म त पोराइसकेको सुरुमा ल्याइदिनँ नि त अनुहार।
अघि भर्खर सानी हुनुहुन्थ्यो, अहिले ठुली हुनुभयो।
पछाडि आएर त सानो ड्रेसमा त कति सानो।
अहिले एकछिनमा बुढी हुन्छु फेरि।
एकछिनपछि बुढी हुनुहुन्छ। अघि सानी हुनुहुन्थ्यो, अहिले ठुली हुनुभयो। अब मेरो बुढी हुनुहुन्छ अनि साँच्चीकै बुढी हुनुहुन्छ। त्यस्तो छ कुरो। पानी परेर छाता ओढेर पनि भ्लग खिच्न छोड्दिनँ म, कस्तो प्यासन त है। अस्मिताजी फाइनल्ली ठुली हुनुभयो, भइसक्नुभयो लगभग। यही कपडामा ठुली हुने, स्कुलको ड्रेसबाट अनि फुत्त हाम फालेर अनि यही कपडामा ठुली हुने हो। के चाहिँ यसो मोलखातमा हाम फाल्नुहोस् ल, हाम फाल्नु गोबरमा के, गोबरमा हाम फालेर अनि ठुली हुने के, कस्तो राम्रो हुन्छ, युनिक पनि हुन्छ।
तपाईँको टाउकोमा हाम फाल्नु।
माथिबाट भक्क हाम फाल्दा गोबरमा घ्याच्याक्क पऱ्यो अनि उठ्दाखेरि ठुली भयो।
ती हामी तिन भाइमा केमा हाम फालेको थियो त्यस्तै?
परालमा हो क्या, युनिक लाग्थ्यो त्यो त मलाई त। हामी तिन भाइ त मेरो अल टाइम फेभरेट मुभी हो। तिम्रो हो कि होइन? मेरो त अल टाइम फेभरेट मुभी हो हामी तिन भाइ।
हजुरको हो भने मेरो होइन।
मेरो हो भने उहाँको होइन अरे। तपाईँको के हो त? तपाईँको अल टाइम फेभरेट मुभी कुन हो भन्नुहोस्, जनता जान्न चाहन्छ, भन्नुहोस्
जनतालाई नथाहा पाउने, नथाहा नदिने, थाहा नदिने
कुन हो तपाईँको? तपाईँको त हिन्दी सिरियल होला हो?
होइन।
टिकटकमा। उहाँको त्यस्तो हो नि त, उहाँको हिन्दी सिरियल त्यो पनि टिकटकमा हेरिदिनुहुन्छ उहाँ, खतरा मान्छे हो। कसले हेर्छ टिकटकमा सिरियल? गाह्रो छ हौ, गाह्रो। ल भन्नुहोस् त, टिकटकमा सिरियल को को हेर्नुहुन्छ? आजबाट टिकटक पनि खुल्दैछ, कुरो त्यो छ, आज खुल्छ होला सम्भवतः। झरी पर्दैछ, पानी पर्दैछ। हाम्रो सानोको अस्मिता यहाँ मेडल सेडल लिएर आएर यति राम्री भएर चिटिक्क भएर हिँड्दैछिन्। सानोको अस्मिता पनि ठुली छिन् फेरि। कुरो त यस्तो पो छ। कुरो कस्तो भयो भने सानोको अस्मिता पनि ठुली भइन् क्या भनेपछि त
के अस्मिता ठिक्क हुन्थ्यो है।
यी नानीलाई अस्मिता बनाइदिए हुन्थ्यो, ठिक्क भयो। तर यिनलाई कति यहाँ पढाउने एकमा? तिम्रो लागि सानोको अस्मिता पनि ठुली भइन् क्या, कसो गर्ने होला त अब?
ठिक छ, उहाँ हाम्रो मान्छे हो, हामीलाई चाहिने मान्छे हो।
ए हो, ठिक छ। मेकअप त दुई पत्र पो हुने भयो त, अघि एक पत्र गरेँ होइन?
अझ एक
ए अहिले ठुलो हुनुभयो नि त।
ए अहिले ठुलो हुनुभयो, ठुलो हुँदा अलि धेरै चाहियो मेकअप।
पत्र बाँकी छ
हजुर, अझ बिहे गरेपछि अझ धेरै चाहियो,
यो चाहिँ भाइको थियो अरे।
अझै छ, अझै 3 पत्र हुन्छ
ए अझै धेरै चाहियो अरे। ल पत्रै पत्र हुने हो।
3 पत्र हुन्छ।
भोलिसम्मको कार्यक्रमलाई यही मेकअपले पुग्छ होला हौ।
सायद, नधोइ बसे पनि पुग्छ।
ल कुरो यस्तो रहेछ, यी बाठी रहेछन् कि घरको क्रिम पाउडर सकिन्छ भनेर यहीँ मेकअप गर्ने अनि भोलिको कार्यक्रमलाई पनि जाने।
म धुन्न होला, म धुन्न होला।
Good good. अनि यहाँ को को लड्छन् आज भनेर म यहाँ हेरिरहेको छु। कस्तो छ भने नि यस्तो छ, पुरै हिलो अनि लेउलाको। को को पछारिन्छन् आज यहाँ? पछारिन त कोही न कोही पछारिन्छन्। अनि अघि मैले के भनेको भने अस्मितालाई पछारिन भने म हेर्न सक्दिनँ, भिडियो मात्र खिच्छु है भनेको। यहाँ केटाहरू यहाँ छाता ओढेर बसेछन्। ए केटा, बेरोजगार युवा सङ्घको के के हो तिमीहरू?
केन्द्रीय अध्यक्ष
केन्द्रीय अध्यक्ष हो, केन्द्रीय सचिव हो? सचिवज्यूले बोल्न जान्नुहुन्न होला, फेरि समस्या त त्यो पो छ त कि सचिवज्यू त बोल्नु पऱ्यो नि त।
बोल्नलाई अब
यस्तो छ। अनि हामी छाता ओढेर एउटा छातामा तिनजनासम्म अट्न सक्छौँ हामी, यस्तो छ। अझै दुईजना जति अट्छ।
दिदी जात्रा भयो।
सुटिङ चलिरहेको छ। यहाँ अस्मितालाई केटा माग्न आउने सिन छ, यहाँबाट हेरिरहेछन् केटा माग्न आएको। यहाँ आमा हुनुहुन्छ, यहाँ केटा र केटाको आमा माग्न आएको छन्। अब यहाँबाट केटाको आमालाई मन नपरे पछाडि स्वाठै छोडेर जाने सिन छ। यहाँ ठुलो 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 हेरेर बसेछन्। घाम पानी घाम पानी स्यालको बिहे छ आज। पुरै घाम चर्को लागेको छ अनि पानी पनि परिरहेको छ। यो भनेको स्यालको बिहे हो।
के बोले दाइ?
के बोले? कसले के बोल्यो? कसले के बोल्यो? कसले के बोल्यो? यहाँ चस्मा लगाएकोहरूले
बिनाजु अलि यता जुम गरिदिनु न।
के छ?
किन के भयो र?
धुलै धुलो हो। ओहो, धुलै धुलो छ।
पुछ त हाल्न ठुलो ठुलो भएको।
मेरो हालत त्यही होला, पहिला म पुग्छु।
धुलै धुलो भएको हाल्ने म। यसले धुलो धुलो भएको नहाल्नु भन्छ, किन नहाल्नु?
मेरो पालो कहिले आउँछ दाइ रोल?
चल है, आउँछ भिडियो सकिए पछाडि तेरो पालो एरियलमा।
रियलमा अरे कि बिनाजु सुटिङमा होइन।
ओके, त्यो भिडियोमा आमा मैले अघि भनेको थिएँ नि, उहाँ हो। को कोले चिन्नुहुन्छ ल भन्नुहोस् त? को कोले हेर्नुभएको छ उहाँको फिल्म? को कोले चिन्नुहुन्छ? हिउँवाला गौतम दिदी हुनुहुन्छ आज अस्मिताको आमाको रोलमा। अघि मैले सोधेको थिएँ नि तपाईँलाई आमाको रोल भन्न साथ कसको याद आउँछ धेरै भनेर, उहाँ हुनुहुन्छ। मलाई चाहिँ अत्यन्तै मनपर्ने कलाकार कपिल लामा दाई हुनुहुन्छ डिरेक्टर। एकदमै धेरै हजारौँ म्युजिक भिडियो निर्देशन गर्नुभएको, करिब करिब 5000 हाराहारी म्युजिक भिडियो निर्देशन गर्नुभएको कपिल लामा दाई निर्देशक। अनि अस्मिताको आमाको रोलमा अत्यन्तै चर्चित कलाकार हिउँवाला गौतम। चलिरहेको छ सुट है। यहाँ के कुरो भयो भन्ने जान्न मन लाग्यो।
आमाको आँसु आइरहेको कि रोल सकेछु नि, अनि आइहाल्छ नि राम्री छोरीलाई बिहा गरेर पठाउँदा अरे।
दिदी दर्शन,
दर्शन बाबु।
दिदीलाई अघि मैले देखाउँछु भनेको थिएँ नि, उहाँ नै हो। एकदमै चर्चित कलाकार, अत्यन्तै धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको, मलाई व्यक्तिगत रूपमा अत्यन्तै मनपर्ने कलाकार।
मलाई पनि मनपर्ने हो, हजुरलाई मात्रै होइन।
तिमीले हो?
मनपर्छ।
जसलाई देख्यो नि उहाँ त आमा नै बाटो हेर्दा नि आमा भन्ने जस्तो छ कि।
ए हो, चलिरहेको छ सुट। के के सुट भयो अहिले?
हाम्रो के के भयो अरे, अब स्कुल पठाउनु भयो, स्कुलबाट आएर दाउरा सघाएँ, अब बिहानी कुरा आइसक्यो।
अब छोरी अलिकति हुर्के बढेको भएर अब गाउँ समाजले के भन्ला, छोरीलाई अब धेरै राख्नुहुन्न भन्ने यो सोचले गर्दाखेरि
भनेर पिर भयो।
आमालाई अहिले केही किनेर भयो भने केटा आएर माग्न गएको त बिहा नगरी गयो, सासूलाई मन नपरेर।
ए त्यस्तो हो। म आउँदैछु माग्न, पिर नगर आमा, पिर नगर्नु, म आउँदैछु।
अब मेरो छोरी धेरै पढ्छ भने मात्रै बिहे गर्छु।
ए दिदीले धेरै पढ्छु छोरी अनि बिहे गर्छु भन्दै हुनुहुन्छ, तर म यहाँ पढ्न नदिने विचारमा छु।
डाक्टर शिव सुवेदी दाईको शब्द, नन्दु परियार दाईको लय, त्यस्तै गरी मेरो स्वरमा। अनि आज अभिनय पनि मेरै छ, यहाँ सुटिङ हुँदैछ यो घरमा। यो चाहिँ मेरो माइतको घर हो, बिहेको घर बाँकी छ, यता सबै तयारी हुँदैछ यता यता। हेलो
हेलो, ससुराली आएर बसिरहेको हामी हतार पत्तर
हेलो हेलो, ससुराली बिहे नहुँदै ससुराली भन्न पाइन्छ। के के हुँदैछ?
सुटिङ हुँदैछ, चलिरहेको छ। यहाँ हामी किर्तिपुरको मच्छे गाउँमा छौँ। मच्छे गाउँमा अनि यहाँ सुटिङ चलिरहेको छ। केही सिन खिचियो दुई चारवटा, तर पुरै गीतको लिपसिन बाँकी छ। अस्मिताजी छोरी, हिउँबाला गौतम दिदी आमा, अत्यन्तै अत्यन्तै अब्बल अभिनय गर्ने दिदीसँग हाम्रो केही नजाने कि अस्मिता खेल्दै। तर अब हेरौँ, भिडियो एकदम छिटै आउँदैछ। कहिले आउँदैछ भिडियो?
गाह्रो छ मलाई नि, अब आउँछ 4-5 दिनपछि त आउँछ।
केही दिनमा आउँदैछ। आउँछ तिजभन्दा अगाडि आउँछ कि तिजभन्दा पछाडि आउँछ?
आउँछ। मलाई चाहिँ अब मेरो एकदमै ठुलो रहर भनौँ न, मलाई यति ठुलो अवसर प्रदान गर्नुहुने हाम्रो शिव दाईलाई धन्यवाद। त्यस्तै गरी अब अडियोमा त यसै पनि दाईसँग जोडिने रहर पुरा भयो। त्यस्तै गरी भिडियोमा हाम्रो हिउँवाला गौतम हुनुहुन्छ आमा, उहाँलाई देख्ने बित्तिकै आमा नभए नि आमा भन्न मन लाग्ने कि है, पहिला पहिला भिडियो हेरिरहँदाखेरि। अनि आज उहाँकै छोरी भएर म खेल्न पाइरहेको छु, एकदमै खुसी छु। अब पुरा भिडियो त आएपछि हेर्नु होला कस्तो हुन्छ है।
अब चाहिँ हाम्रो दाईको सुटिङ, दाईको रोल छ। दाई भाउजू माग्न जाने होइन?
आउँछु माग्ने तयारीमा छु पुरै म व्यापक। तर अब म आँखा अलि हेर्न सक्दिनँ होला,
चस्मा लाउन पाइन्न रे।
गाह्रो छ नि भाइ, कहाँ सजिलो छ र? गाह्रो छ, हेर्दा मात्रै सजिलो हुने हो, 6-7 मिनट भिडियो।
केटी मन पराउने कि नमन पराउने त?
वास्तवमा त मलाई लुसुको भन्छ, अलि यता अलि यता। वास्तवमा त मन परे होइन, तर के गर्नु अब यहाँ मन परेकै बनाउनु पर्ने भयो।
भाउजू चाहिँ त्यहाँबाट आउने हो।
तपाईँले चाहिँ के बुझ्नुभयो भने उहाँले चाहिँ बिहे गर्नु भन्नाले पढाइ बिग्रिन्छ भनेर चाहिँ। रोलिङ एक्सन। अस्मिता आउनु। ऊ आई।
छोरी नमस्ते गर।
म पढाइहाल्छु नि।
हाँस्नुभयो धेरै, त्यही भएर झापड हानिहाल्नु।
दामी रमाइलो भइरहेछ है।
यसरी हाँस्यो भने म टाउकोमा
ए दाइ, तपाईँ तलै बसेर यसरी नै यो घाँटीमा फिल गर्नु दिनु चाहिँ उहाँ घुमेर जानुहुन्छ, उहाँको मात्र बिग टाइट हुन्छ।
दाइले चाहिँ भाउजू माग्दै हुनुहुन्छ यहाँ।
हाम्रो चल्दैछ भिडियो। हाम्रो डक्टर चाहिँ उहाँ हुनुहुन्छ। मेरो यहाँ ज्वरो आयो, चेक गरिदिनु न। हातमा होइन है ज्वरो चेक गर्ने, कहाँ हो? खै मैले त हातमा हात दिएर ज्वरो चेक गरिदिनु भनेको धन्य धन्य भएको सातो गयो। हार्ट एट्याक त हुँदैन नि, हुँदैन। अरूलाई ठिकै छ, केही छैन। आमालाई बिचरा यहाँ बिरामी हुनुहुन्छ, बिचरा हाम्रो आमा बिरामी भइसक्नुभयो। अब सन्चो बनाउन उहाँ आउँदै हुनुहुन्छ। फाइनल्ली हाम्रो शाखा अधिकृतज्यू लगभग लगभग रेडी हुने तयारीमा हुनुहुन्छ। केमा हो जागिर चाहिँ? शाखा अधिकृतको जागिर केमा हो भने त थाहा हुनु पऱ्यो नि त, होइन त?
अहिले बोल्ने मुडमा छैन,
शाखा अधिकृतज्यूको जागिर केमा हो भन्ने थाहै छैन।
मजाले गाली गर्ने, अन्त आएर कुरा काट्ने, अन्त आएर भिडियोमै के होइन
के भयो अरे? सुनौँ न, के भयो अरे? यसरी गाली गर्ने अनि कुरा काट्ने अनि
आएर
फेरि अलि जुम गरेको थिइनँ के, कस्तो रे रियाक्सन खिचौँ न। आइयो है, आमा कपाल त बढेछ नि त तिम्रो भर्खर गर्ने। शाखा अधिकृतज्यू नमस्कार हजुर, नमस्कार। नमस्कार भन्दा कसले भन्छ हौ भाग्यमानी हुनु चाहिँ भन्छ कसरी?
त्यो ब्याग दिनु त कालो। अब शाखा अधिकृत भए तपाईँहरू बुढाबुढी केटाकेटीहरूले भाग्यमानी हुनु।
ए ए त्यस्तो ठिकै छ।
ल।
ल अफिस ट्याक्कै 4 बजे भन्दा अगाडि आयो भने कारवाही हुन्छ है। यहाँ म हेरिरहेको छु क्यामेरामा, 4 बजेभन्दा अगाडि निक्लियो भने कारवाही हुन्छ। ल भाइ धन्नै लडेनन्, साँच्चीकै अधिकृत जस्तै देखियो त यार अहिले त। ए देश लासी त अस्मिताजी पनि सरकारी कर्मचारी जस्तो देखिँदैछन्। अहिले मैले भिडियो खिच्दा नाक खुम्चेँ हौ, अहिले खोइ खोइ हेरौँ कस्तो देखिए नभन नि। हेर धुरु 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 सहन नसकेर ग्लिसरिन। ओहो नि। अहिलेसम्म पानीले साथ दिइरहेको छ, परेको छैन। अब यो घरको सिन लगभग लगभग सकिन आँट्यो।
अब यहाँ सकेर अब अर्को ठाउँमा लोकेसन चेन्ज हुन्छ। 50% काम सकियो, बेलुकीको 5 बज्यो, लगभग राति 10 11 12 त बज्छ नै। हाम्रो प्राय सुटिङ 12 नबजी सकिँदैन। यता टोलीहरू सर यता हुनुहुन्छ, यिनीहरू यहाँ यस्तो गर्छु भनेर बसिरहन् अघिदेखि।
मेरो नयाँ फोन
नयाँ फोन हो? कुन हो यो?
S24।
ए दाईको मोबाइल लिएर अनि देखाउँदै होस्।
हल्का।
अधिकृतज्यूले चार बहिनीलाई फोन गर्दै हुनुहुन्छ यहाँ, तर चार बहिनीमा तीन बहिनी मात्रै देखेँ।
एक महिना नआएर हैरान भयो यहाँ।
दर्शन दर्शन, तपाईँहरू सबैजनालाई दर्शन।
एउटा फ्ल्याग चाहिँ हजुर है।
सालीलाई देख्न पाइयो यहाँ, दिदी हुनुहुन्छ यता।
सालीको पराजना लगाइसक्यो भिनाजु भनेर।
अब एकजना चाहियो अझै। चार कुनामा भयो चार बहिनी भन्ने टुक्काको सुटिङ चल्दैछ भिडियो कलमा। अलिकति क्लिप यो लोकेसनमा हामीले खिच्यौँ। अब बेलुका अर्को लोकेसन चेन्ज गरेर लेट नाइटसम्म सुटिङ हुन्छ। भिडियो कस्तो बन्छ प्रतीक्षा गर्नु होला है। सिमसिम सिमसिम पानी पर्दैछ सुन्दर दृश्यमा। यहाँ कस्तो राम्रो करेसाबारी छ हेर्नु त। हाम्रो शिव सुवेदी दाईको घरमा यस्तो राम्रो करेसाबारी छ। यहाँ काम गर्दैछिन्, रात पऱ्यो त्यही भएर अलि अँधेरो अँधेरो हुँदै गयो।
व्यवहार सधैँ यस्तै हो। मलाई त शङ्कै लाग्छ।
ओके, निस्किनु। के भयो? बोल्नुहोस् न, जहिले सधैँ यस्तै हो।
ज्वाइँको सधैँ ज्वाइँको व्यवहार सधैँ यस्तै हो।
सुटिङ चलिरहेको छ। बुहारीले केमा नाम निकाल्यो तिमीले?
शाखा अधिकृत
या शाखा अधिकृतमा हो, हेर्दा
कडा भनेपछि
सुवेदी हुन्छ होइन?
एक नम्बरमा नि। ल हामीले बधाई दियौँ भर्खरै। नन्द खोइ बाउ र आमा त हरायो क्या,
यतिकै ठिक छ। ल ठिक छ दाइ,
बाबुआमा उता हराउनु भयो, क्यामराम्यान राजेश दाईले छेकिदिनु भयो।
लियो है त। कब लियो?
कति बज्यो अहिले?
ल भन्नु यहाँसम्म हामीलाई टिप्ला यार।
9 बज्यो। सुटिङ त्यही हो, उही हो हाम्रो सधैँको जस्तो।
ल पुगिहाल्यो होइन? Okay next.
12 बजे, 12 बजे सकिन्छ।
ल नेक्स्ट के छ?
अस्मितालाई केयर गरेको
अब के हुन्छ तिम्रो?
खानेदेखि ट्रिटमेन्टदेखि लिएर
खै के हुन्छ थाहा
ए
खै म गर्छु म
छैन।
अब अलि माया गर्ने रोल आउँदैछ भन्ने कुरो
यहीँ
छैन, यो मात्रै हो माया गर्नु पर्छ, यति हो।
सुनिँदैछ। यति हो, सक्यो।
सबै नै पहिलो आउँछ, ऊ नन्द आउँछ, अनि त्यसपछि ऊ बुढोले सधैँ
रियलमा भन्दा पनि कम भयो त, रियलमा भन्दा अलि धेरै भयो क्या।
है
कति ड्रेस चेन्ज गरेको तिमीले आज?
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
सबै भन्नाले ऊ नन्द सँगै गर्ने
पाँचवटा? राम्रो राम्रो राम्रो।
नन्द र बुढो आएको।
बुढो
16 मिनट 15 मिनट गीत हो। ल 15 मिनटको गीतमा पाँचवटा चेन्ज भयो।
ल आउनु
अब हामी जान्छौँ, चलिरहेको छ।
तपाईँ
10 बज्यो, अझै सुटिङ चालु नै छ, भइ नै रहेको छ कन्टिन्यू। घडीमा ट्याक्कै 10 बज्यो रातिको। हाम्रो यहाँ डाइरेक्टर साहब चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ, कन्टिन्यू चलिरहेको छ।
यता हेर्नु नहेर्नु ल।
कपिल दाई डिरेक्सन गर्दै हुनुहुन्छ, कपिल लामा दाई। यता उहाँहरू टेकमा हुनुहुन्छ।
हुन्छ, म गर्नु।
ऊ यस्तो प्याजले ताक्दै हुनुहुन्छ मलाई।
Roll action. आमाबालाई हेर्दै गर्नु, काट्नु न तपाईँ काट्नु।
चलिरहेको छ सुटिङ।
उहाँ पनि
ठिक थियो है, ठिक थियो त, ठ्याक्कै ठ्याक्कै भएको त नि। ठिक छ त, ठिक छ, एकदम राम्रो।
ट्याग के गर्नु भएको भन्ने कुरो।
एकचोटि हेर्नु त तपाईँको फेरि कटिङमा पुग्यो कि पुगेन तपाईँलाई फेरि।
प्याकअप भन्, प्याकअप प्याकअप प्याकअप।
भन्यो नि त।
मोबाइल लियो है।
आउनु न बिहाको बनाउँछ कस्तो होला, दाइले लुगेर
बस निस्किनु।
कसले कसले?
गरिदिने।
ल
ल ब्याकअप ब्याकअप।
ल प्याकअप प्याकअप प्याकअप। तपाईँहरूले नखिचे नि मैले खिचाएको छु है प्याकअप। यता हाम्रो राजेश दाई क्यामेरा पर्सन, यता हाम्रो कपिल दाई, यता हाम्रो शिव सुवेदी दाई, यता हाम्रो अस्मिता डल्लाकोटी डाइरेक्टर साहब यहाँ।
हामी फ्रेममा आउने भनेको यतिखेर त हो नि।
Thank you so much दाई, thank you, thank you so much, thank you, thank you दाई,
बहिनीलाई नमस्कार दाजु।
कपिललाई नमस्कार।
काम गर्न पाइयो।
यहाँ
उहाँ अस्मिताजी यहाँ नमस्कार गर्दै हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, यहाँ हाम्रो सर हुनुहुन्छ।
ल ओ Joy साहब, thank you thank you thank you.
Thank you दाई, thank you, thank you so much दाई। यहाँ क्यामेरा, यहाँ हाम्रो शिव दाई, thank you दाई। अस्मिताजी नि यहाँ हुनुहुन्छ। दाईलाई अन्तिममा देखाएको छु मैले, डाक्टर शिव सुवेदी दाई, दाईको सिर्जना
हिरोको रोल अन्तिममा आउँछ कि त्यही हो।
अन्तिममा आउँछ। गीत कस्तो भयो दाई, कस्तो भयो गीत?
एकदम।
राम्रो हामीलाई राम्रो लाग्छ, हेर्दा चाहिँ कस्तो हुन्छ।
हजुर, अडियो भन्दा नि भिडियो, अडियो त अब आफ्नै चिज, के राम्रो नराम्रो भन्नु होइन।
भिडियो यस भिडियोमा I'm happy.
Happy दाइ, ह्याप्पी भएपछि सबै ह्याप्पी। हजुर ह्याप्पी कि नह्याप्पी?
ह्याप्पी।
ह्याप्पी। उहाँ त आज धमाधम खेल्नुभयो। अनि चाइनिज हो, म पनि ह्याप्पी। ल thank you so much सबैजनालाई। छिट्टै आउँदैछ शिव सुवेदी युट्युब च्यानलमा। तपाईँहरूले अत्यन्तै माया गरेका गीतहरू छन् त्यहाँ, अहिले पनि गएर हेर्न सक्नुहुन्छ। मलाई पर्सनल्ली चाहिँ अत्यन्तै मनपर्ने सर्जक, अत्यन्तै मिठो मिठो गीतहरू छ, ती गीत पनि हेर्नुहोला। त्यस्तै गीत आउँदैछ अस्मिताको स्वरमा, पहिलो पटक एकल आवाजमा लोक भाका आउँदैछ। सबैजना प्रतीक्षा गर्नुहोला, छिट्टै लिएर आउँछौँ। Thank you.